नमस्कार तपाईँहरू सबैजनालाई।
ल हामी चाहिँ घोपा क्याम्पदेखि श्रम संस्कृति पार्क धरानको फेमस पार्कमा घुम्नको लागि जाँदैछौँ।
धरानको भाटभटेनी।
धरानको भाटभटेनीलाई पनि अब हामीले क्रस गऱ्यौँ।
बहिनीले जम्नु भयो अहिले।
पुरा
जोस देखाउनु भयो।
ए सैनिक आवासीय महाविद्यालय बीपी स्मृति पार्क। ल जस्ट हामीले पार्कभित्र प्रवेश गऱ्यौँ।
करिब 20 मिनट जतिको यात्रा तय गरे पछाडि हामी पार्कको नजिकै आइपुगेको छौँ। यात्राको क्रममा चाहिँ पानी परेर असहज भए पनि हामी आफ्नो यात्रालाई पुरा इन्जोय गर्नेछौँ।
निकै पो भिडभाड हुने रहेछ त नि दाइ।
अहिले त हुँदैन, हिउँदो त पुरै हुन्छ नि। अनि फेरि यता हिँड्दै हिँड्दै फेरि यता फोटो खिच्न आउनुपर्छ, यतै राख्दा पनि हुन्थ्यो कि।
हजुर
यतातिर राखिदिनु।
धरानको मौसम भर्खरै पानी परेर रोकिएको छ, हिँड्नको लागि एकदमै शीतल छ। अब चाहिँ हामी वृक्षारोपण तथा श्रमदान गर्ने स्थलतर्फ अघि बढ्दैछौँ।
घुमेर फर्किनु भयो हो?
हजुर।
उहाँहरू चाहिँ घुमेर फर्किने बेला हामी आएछौँ नि त
कहाँ छ हामी?
श्रम संस्कृति पार्कमा।
होइन, ओसो पार्कमा।
ओसो होइन होला,
बीपी भन्नु न, होइन बीपी पार्क भन्नु न।
यो बीपी पार्क होइन, श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्कमै हो हामी,
पहिलेको नाम दुइटै थियो अरे क्या।
धरानको श्रम संस्कृति पार्कमै छौँ। हरियाली रहेछ कि यो ठाउँमा चाहिँ, मैले लिइसकेको छु। धरानको गर्मी खाँदा खाँदा गएर यताको शीतल खाना आउनु पर्यो होइन त। श्रम संस्कृति अन्नपूर्ण क्षेत्र। पानी परिरहेको छ, सबैजना फर्किने बेला हामी चाहिँ
सबै साथीहरूलाई टिमै भएर आउनु पर्थ्यो नि।
आउने भनेको त।
आइपुगेछौँ। दाइ यो ठाउँ कस्तो थियो अरे पहिले भनिदिनु त, कहाँ हुनुहुन्छ दाइ?
यो पहिले चाहिँ यहाँनिर सबै जङ्गल थियो, झाडी थियो। अहिले हाम्रो हर्क साम्पाङ सर आएर चाहिँ एकदम व्यवस्थापन गरेर एउटा श्रम संस्कृति पार्क धरानको एउटा नमुनै बनाउनु भएको छ उहाँले।
हजुर त्यही र त है। कति समय भएर यो पार्क त भर्खर भर्खरै होला होइन?
यो पार्क सुरु गरेको मेरो विचारमा चाहिँ 2 वर्ष भइसक्यो। उहाँ जबसम्म मेयर हुनुभयो त्यहाँदेखि यो कामहरूको थालनी गर्नुभएको उहाँले।
2 वर्ष? ए राम्रो रहेछ है। मैले पनि एकदम फोटोतिर फेसबुकको भिडियोतिर चाहिँ देखिरहेको थिएँ, तर आज आउने मौका पायो। कुन फुल हो थाहा भयो?
कस्तो राम्रो त
यो त हाम्रो गाउँघरतिर पनि फुल्ने खालके फुल।
प्याज फुल होला, प्याज फुल।
प्याज जे पाए त्यही। कति राम्रो, भर्खरै पानी परेर पुरा फुलहरूमा पनि शीत लागिरहेछ कि। ओ गडी मच्छर त बाप्रे। पार्कभित्र प्रवेश गरिसकेको छौँ हामीले। टिभीमा देखेको पार्क पनि घुम्न आयौँ है हामी। ओ नाना, टिभीमा देखेको पार्क पनि घुम्न आयौँ भने।
अँ है, कस्तो राम्रो रहेछ। अनि
चिन्डोबाट आएको पानी खाने हो र?
पिण्डको पानी मिठो,
के गर्यो,
पिण्डको पानी मिठो।
बच्चा बच्ची जस्तै गर्ने हो।
त्यो पानी त फिल्टरै छैन होला, सोको लागि।
ए यो त उयो पो रहेछ त है, रुखको पो रहेछ त। डल्लै रुखको बना हो सिँगै।
रुखको होइन, यो रुख त रुखै हो, काटेको हो।
हजुर,
यो त प्लाइ स्टाइलको के, विदेशी सिस्टम, विदेशतिर यस्तो लगाउँछ नि।
अँ त कस्तो राम्रो बना रहेछ त।
हेरेर त सेम टाटै छ, त्यो चिसो पनि हुँदैन।
हजुर। ओ बच्चा, चिसो पानी खाइदिने हो। शीतल छ ठ्याक्क। हामी चाहिँ पार्कमा आउनु बित्तिकै क्या, जब हामी धरानदेखि हिँड्यौँ तब पानी पर्यो, तर लकिली यहाँ आइपुगेपछि चाहिँ पानी पनि रोक्यो है। पार्कमा घुमिरहेछौँ। पार्कमा त्यस्तो धेरै त हुनु न, थोरैजना छौँ, तर रमाइलो भइरहेछ।
खुल्ला हुन्छ नि त। तर दिउँसो आयो भन्दा सानो भिड हुन्छ क्या मान्छे।
कस्तो लाग्यो त्यो पार्क?
अनि
रमाइलो रमाइलो।
राम्रो छ अरे, एकदम फ्यान्टास्टिक।
मजाले टोकेर यहाँ
पार्क त घुम्नु आयो तर मच्छरले
डेङ्गु लाग्छ जस्तो लाग्छ त्यो।
डेङ्गु लाग्ला है, डेङ्गु।
अब जाने होला नि त।
हेलो बेबी, ओ बेबी यता हेर न।
हेलो, कस्तो राम्रो हौ, मान्छेहरू बोल्दैन त।
ऊ त अघिदेखि मसँग बोल्नै मानिरहेको छैन त, एकदम लजाइरहेको छ हाम्रो सानो नानीहरू त। ल भिडियो सुटिङ पनि भइरहेछ है फोटोग्राफीको साथसाथै।
नेपालको प्राचीन प्रविधि जुन चाहिँ अहिले लोपन्मुख नै भइसक्यो होइन, र यसको प्रयोग चाहिँ घर बनाउनको लागि मानिसहरूले काठ काट्ने होइन, यसलाई चाहिँ आरनको रूपमा चिनिन्छ र यो चाहिँ धरानी आरन।
फोटो खिच्ने हो त्यहाँनिर पनि।
खिच्ने हो।
घुम्न आयो भने साँच्चै भन्नुपर्दा बिहानदेखि बेलुकी नै हुनुपर्छ क्या।
अँ भने है
हजुर, नत्र भने छोटो टाइममा त अलिक गाह्रै हुन्छ। यताबाट पनि निक्लिन्छ जस्तो छ बहिनी, उहाँबाट।
बाटोमा।
हजुर,
ठिक छ, अब एकछिन घुमौँला न त। ओ मेरो साथीहरूलाई फेरि कति हतार हो, एकछिन पर्खिनै मान्दैनन् त। के भएर बस्ने हो र?
पानी छ, बस्ने भनेको पानी रहेछ।
नबसौँ होला नि त चिसोमा।
यहाँबाट यसरी सिधा।
ओ के भयो?
चिसो चिसो चिसो। आहा, कस्तो मजा आयो, चिसो भयो,
ओहो लागिरहेछ, फोटो खिचिरहेको छु।
चिसो भयो, पानी चिसो।
ल नपुसौँ के, अलिअलि त चिसोमा बस्ती त हुन्छ।
सबै भिजिसक्यो।
त्यस्तै हो।
म चाहिँ माथि बसेको।
तिनजनाको ग्रुप आछौँ है हामी।
हेलो, म चाहिँ सरिता राई।
ओहो सरी त है। पार्कमा चाहिँ राततिर पनि आउनु है मान्छेहरू।
अँ, रमाइलो भइरहेछ है।
अँ भने त्यो ओ भने यस्तो बेहालत भइरहेछ हाम्रो मच्छरले।
तर मच्छरले लास्ट बिजोग गरिदियो, मौरीले पनि टोक्यो
ओहो बिचरा।
सुन्यो पनि हात।
ओहो अब चाहिँ हामी फर्क्यौँ। ओ बेबी पुलिस बोलाइदिउँ, पुलिस ऐ डराएको हो पुलिसदेखि हो कि होइन? ल हामी पनि पार्कबाट फर्किँदैछौँ अब। शीतल खाइयो के धरानको एकदम गर्मीको समयमा। ल ओके, हस् हजुर निस्क्यौँ। ओहो झन्डै ठोक्यौँ त। अब हामी कहाँ तल घुम्ने हो? ओ बेबी यता हेर।
हेलो गरिदिनु।
हुने हो कि के हो?
फुल त हो यो, पछि फुल्ने हो क्या।
रोकेको रहेछ है।
अहिले सबै बिरुवाहरू लगाएको छ।
हामी फर्क्यौँ अब, लगभग आधै घन्टा जस्तै बस्यौँ। राति पनि भइसक्यो, सबैजना फर्किँदै हुनुहुन्छ, त्यही भएर हामी पनि फर्क्यौँ।
अब फेरि यहाँ एक ठाउँ छ नि त्यहाँनिर डह्रो घुम्नु एसटिएस।
ए हो, अर्को ठाउँ पनि छ है।
मान्छेलाई मच्छरले टोकेको, माउरीले टोकेको,
अँ मच्छरले त यति धेरै टोक्यो है, अनएक्सपेक्टेड।
म त देख्दिनँ होला नि आमा पुरा
जसरी हामीले।
अँध्यारोमा त लाइटै लाइट घोचिएर
अँ दाई कता हुनुहुन्छ? कहाँ हुनुहुन्छ दाई?
गाडी जान्छ यो बाटो
सबैजना फर्किसक्नु भएछ। हाम्रो दुईवटा स्कुटर माथि पर पार्कमा बसिरहेछ है एक्लै। के हो र यता पार्कभित्र छिर्या हो? जाऊँ न त। अँ जाऊँ न।
50।
सबैजना फर्किने बेला मात्रै पर्दो रहेछ नि त हामी त। टिकट पनि तर यहाँ त सस्तो रहेछ नि त होइन, 10 रुपियाँ मात्रै रहेछ नि त है। हस्, thank you. लियौँ।
तिनजना।
ओके ओके, चलो चलो जी चलो। ए हस्। एसटिभी पार्कबाट देखिएको रातिको नजराहरू।
यताबाट जाउँ न, उता यता त घुम्ने यस्तो निस्क्यो भन्दा
कहाँ दाइ यता रहेछ नि त।
घुम्ने ठाउँ
आम्मामामा, बोजूहरू पो हुनुहुँदो रहेछ त हौ। ओहो हो, के होइन होइन, के बोक्नु भयो हौ बोजू लट्ठी टेकेर?
आमाहरू यस्तै हुनु उकालोमा हिँड्नु नसकेर नातिनी उकालोमा लट्ठी सहारा चाहियो नि, बोक्नु पर्यो।
ओहो बाप्रे,
यो पनि हेरे
के हो हिँड्ने बाटो भन्दा भित्र नपसिदिनु होला। हामी चाहिँ साइडबाटै हिँडौँ न त। ओ पानीको फोहोराले त झन् चिसो चिसो शीतल, अझै शीतल बनाउने रहेछ त हौ।
मजा आयो मजा। कस्तो फोर्समा आएको रहेछ दाइ, हेर्नु त।
अँ भने
के हेर न, कस्तो चाहिँ फोर्समा आएको रहेछ।
छेड्ला नि पानीले हातहरू, घाइते माथि घाइते भयो होला नि।
मच्छरले टोकेर
ओ रातै परिसक्यो। ल अब त छिटो छिटो गरेर फर्क्यौँ होला है।
फर्क्यौँ फर्क्यौँ।
ल स्कुटर लिएर आउने हो। ओके ल
ल जाउँ जाउँ जाउँ। STV rock garden.
ल, तर निकै रात पऱ्यो नि त है। अलिकति चाँडो चाहिँ आउनु पर्दैछ नि त हामी,
यही त 4 बजे ठ्याक्कै आइपुगेको।
तर अलिक बढी नै गर्मी थियो कि। राति लगभग अब एकदम कम्ती मात्रै हुनुहुन्छ कि,
7 बज्न लाग्यो है, 7:30 भइसकेछ।
7:30 त्यही भनेर पनि हो। सबैजना अलमोस्ट गइसक्नु भएको छ। अन्तिम हामी नै हुन्छौँ जस्तो छ है पार्कमा, अन्तिम हामी नै हो आजको। के हो, मलाई पनि भोक र तिर्खा लाग्छ, तपाईँहरू जस्तै हो अरे।
मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरू जस्तै।
ओहो,
आज प्रोग्राम छ
क्रिएटिभिटी पनि देख्न पाइन्छ है पार्कमा चाहिँ, एकदमै राम्रो।
भिडियो गर्नुहुन्छ
ओहो, उहाँ चाहिँ प्लिज नो इन्ट्री अरे। लुम्बिनीको झलक पनि पुरा भयो यहाँनिर।
पुरा यसरी अब है।
अब हामी कता धरान त्यो माथि जाने हो।
हजुर।
बाटो पनि कस्तो राम्रो हो। ओहो, हिँडौँ हिँडौँ खालके छ है, राम्रो रहेछ बाटोहरू पनि एकदम राम्रो के पार्क। अब अझै यो त भर्खर स्टार्ट गर्दै गरेको रहेछ नि त।
होम के भन्छ मन्दिर पो रहेछ।
ओहो,
मन्दिर पनि यो 3 चुला रहेछ है क्या।
ए छैन रे, ओहो छैन रहेछ नि त घन्टी। ए सोचेँ म घन्टी होला भनेर। चिल्ड्रेन पार्क पनि छ। हामी चाहिँ चिल्ड्रेन पार्क होइन, पहिले धरानको त्यो माथि उयसमा जान्छौँ है त।
देखिन्छ त त्यताबाट
देखिन्छ नि, मैले सोचिरहेको थिएँ म त यतै होला लाइट भनेर कि।
म पनि यसैमा पो लाइट होला भनेर, बलेको ट्युब लाइट होला भनिरहेको थिएँ कि यहाँ।
ओहो, रातिको समयमा झन् रमाइलो हुने रहेछ कि, अब जतै लाइट मान्छे फेरि आइरहने रहेछ नि त राति पनि।
ए मोबाइल बाल्ने चाहिँ तपाईँ हो?
आउनुहोस् आउनुहोस्, तपाईँलाई पनि देखाइदिन्छु म।
मैले देखिरहेको छु तपाईँहरूकै लाइटमा।
चिल्ड्रेन पार्कतिर अब
चिल्ड्रेन पार्क। ल आर्मी हुने हो पछि। ओहो ओहो झन्डैले के हुने हो त पछि?
अर्कोमा जाउँ।
पाइलट। ल चिल्ड्रेन पार्कको हाम्रो सबभन्दा सानो चिल्ड्रेन। ल ल ल ट्राई it. ओहो बच्चा अहिले बढेकै छैन कि?
अलिक तल बहिनी नजर, अलिक तल। होइन यसमा बहिनी यसमा।
होइन होइन दाइ, चिल्ड्रेन अहिले हाम्रो सानै छ, हाम्रो चिल्ड्रेन सानै छ अहिले।
झुन्डिनु झुन्डिनु।
ओहो ल हामी फन पार्कबाट पनि, चिल्ड्रेनको फन पार्कबाट पनि फन गरेर फर्किसक्यौँ। अब धेरै नै रात परिसक्यो कि, अब सिधै घर जाने हो के गर्ने हो?
सिधै सिधै जाने हो घर।
अब सिधै जाउँ घर।
लडिएला नि।
हजुर हजुर
पार्कदेखि हामी फर्क्यौँ है अब।
हजुर, अब हामी घर लाग्यौँ।
त्यही 15 मिनट जस्तो त हो नि होइन दाइ घर पुग्नलाई?
त्यही 15 मिनट हो।
ए अँ, फर्किँदा त एकदम कम्ती मात्रै भएछौँ कि, अघि आउँदा त कम्ता भिड थिएन यहाँनिर। रातिको धरान सहर एकदम। ओहो गइसकेको हो। कुन चोक हो यो दाइ?
यो त के भन्छ, कृषि बजार जाने बाटो भन्छ यो।
ए हजुर,
हामी अब पुरानो बजारहरू चाहिँ अब छिर्दैछौँ यता।
ए पुरानो बजारतिर।
हजुर
राति त एकदम शान्त है बाटोहरू पनि, खुल्ला बाटो, चहलपहल अब सकियो राति। धरान पनि यति छिटो बन्द हुँदो रहेछ हौ राति। चाहिँ बजार एरिया आइपुगेको हो हामी।
हजुर, बजार
ए के हो, सँगसँगै क्रस गर्नु खोज्छ त।
यतै हो मेन भनेको चाहिँ यही एरिया हो होइन।
हजुर
यो देशी लाइन हो, यसमा चाहिँ देशी लाइन धरानको मुटु।
कृषि लाइन यो चाहिँ? ए
अब यो धरान त्यही हो नि त चोक भनेको, यहाँसम्म चाहिँ हुन्छ
हजुर, ए क्लक टावर। अब चाहिँ आइपुग्यौँ है हामी, क्लक टावरको मुनि मुनि छौँ।
हामी
यहाँ चाहिँ झिलिमिली रहेछ नि त। यो त भाइरल बजार होइन दाइ?
हेर त
ए
बसमा
हजुर, धरानको पुतली लाइन होइन दाइ यो त? यो लाइनहरू त सबै फार्मेसी भयो, रातभर खुल्छ होला है यो साइडमा त।
24 घन्टा खुल्छ त।
हो त हो नि। क्याम्पभित्र प्रवेश गरिसक्यौँ है त हामी, भइसक्यो है। ल फाइनली हामी आफ्नो कोठामा आइसकेको छौँ।
आइसकेका छौँ। एकदमै रमाइलो भयो आजको श्रम संस्कृति पार्क घुमेर। सो तपाईँहरू पनि घुम्न आउनुहोला। यहाँको धरानको एकदम राम्रो ठाउँ र घुम्नको लागि एकदम best place छ है।
One of the best place होइन, आउनु होला है त। ल ओके, बाई बाई।
धन्यवाद, बाई।